यतिबेला नेपाली लगानीकर्ताहरू दुई मतमा विभाजित भएका छन्। लगानीकर्ता यसरी विभाजित हुनुको सन्दर्भ हो नयाँ स्टक एक्सचेन्ज। नेपालमा नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने प्रक्रिया अगाडि बढिरहँदा नयाँ स्टक एक्सचेन्जको आवश्यकताप्रति लगानीकर्ताहरू पक्ष र विपक्ष भई दुई मतमा विभाजित देखिएका छन्। यसो त अहिले मात्र लगानीकर्ताहरू नयाँ स्टक एक्सचेन्जको पक्ष र विपक्षमा उभिएका भने होइनन्। नयाँ स्टक एक्सचेन्जको कुरा उठेर नियामक निकाय नेपाल धितोपत्र बोर्डले दरखास्त आह्वान गरेको बेलादेखि नै यस विषयमा विवाद सुरु भएको थियो। विवाद मात्र नभएर सर्वोच्च अदालतमा यसको विरुद्धमा मुद्दा दायर भयो। अहिले आएर सर्वोच्चले बाटो खोलिदिएपछि नयाँ स्टक एक्सचेन्ज स्थापनाको प्रक्रिया पुनः अगाडि बढेको छ। नयाँ स्टक एक्सचेन्जका लागि कुल 3वटा आवेदन परेकोमा धितोपत्र बोर्डले एउटा स्टक एक्सचेन्जलाई लाइसेन्स दिने भएको छ। सोही प्रयोजनका लागि यसै साता मात्रै बोर्डले मूल्याङ्कन समिति गठन गरेको छ। धितोपत्र बोर्डको यही आइतबार बसेको सञ्चालक समितिको बैठकले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव फणिन्द्र गौतमको नेतृत्वमा मूल्याङ्कन समिति बनाएको हो। समितिको सदस्यमा अर्थ मन्त्रालयको तर्फबाट रितेश कुमार शाक्य, राष्ट्र ब्याङ्कको तर्फबाट कार्यकारी निर्देशक मुकुन्द कुमारी छेत्री रहेका छन्। सो समितिको सदस्यमा बोर्डका कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ र उपकार्यकारी निर्देशक अम्बिका गिरी पनि रहेका छन्। उक्त समितिले आवेदन दिएका कम्पनीहरूको मूल्याङ्कन गरी सिफारिससहित बोर्डको सञ्चालक समितिमा मूल्याङ्कन प्रतिवेदन उठाउनेछ। त्यसपछि बोर्डले कम्पनीलाई लाइसेन्स दिनेछ। एकातिर जतिसक्दो छिटो नयाँ स्टक एक्सचेन्ज स्थापनाका लागि सोभे निरन्तर लागिरहँदा अर्कोतर्फ विवाद भने रोकिएको छैन। अझै पनि यस प्रक्रियालाई भाँजो हाल्ने प्रयास नै भइरहेको छ। अब त संसदमा पनि नयाँ स्टक एक्सचेन्जको विपक्षमा आवाज गुन्जिन सुरु भएको छ। केही दिन अघि मात्रै संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने प्रक्रिया अविलम्ब रोक्नुपर्ने बताएकी छिन्। गत शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले यस्तो बताएकी हुन्।
सरकारी स्वामित्वमा रहेको नेपाल स्टक एक्सचेन्ज, जसले सरकारलाई प्रतिवर्ष लगभग 1 अर्ब रुपैयाँ लाभांश योगदान गरिरहेको थियो, यस्तो संस्थालाई कमजोर बनाई यसबाट भइरहेको बिजनेस नयाँ स्टक एक्सचेन्जमा डाइभर्ट गरी नेपालको पुँजी बजार निश्चित समूहको कब्जामा हुने गरी जुन नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने तयारी गरिरहेको छ, यो अविलम्ब रोकिनुपर्छ।
संसदमा उनले दिएको यस अभिव्यक्तिप्रति सामाजिक सञ्जालमा सेयर लगानीकर्ताहरूले चर्को आलोचना गरिरहेका छन्। चुनावी घोषणापत्रमा नेपालमा दोस्रो स्टक मार्केटको स्थापना भनेर समेटिएको, तर अहिले आएर भने संसदमा यसको विरुद्धमा आवाज किन उठाइयो भन्दै लगानीकर्ताहरूले प्रश्न गरिरहेका छन्। आफ्ना अथक प्रयास, अनेकौं आन्दोलन र ज्ञानपत्रपछि पनि नेपाल स्टक एक्सचेन्जको सिस्टम तथा सफ्टवेयरमा कुनै सुधार र परिवर्तन नभएपछि लगानीकर्ताहरू आजित भइसकेका छन्। यस्तो बेलामा नयाँ स्टक एक्सचेन्ज आउनु भनेको नयाँ अवसर सृजना हुने आम लगानीकर्ताको धारणा छ। यद्यपि अझै पनि केही लगानीकर्ताहरूले भने नयाँ स्टक स्थापना गर्नुभन्दा अहिले भइरहेको स्टकको सुधार गर्नुपर्ने बताइरहेका छन्। यो त भयो नयाँ स्टक एक्सचेन्जको स्थापना, प्रक्रिया र विवादका कुरा। तर यसैबीच पछिल्ला दिनहरूमा नयाँ स्टक एक्सचेन्ज आउने पक्कापक्की भएपछि लगानीकर्ताहरूबीच नयाँ स्टक एक्सचेन्ज आएपछि बजार बढ्छ भन्ने भ्रम भनौँ वा आशा पैदा भएको देखिन्छ। यसमा कतिको यथार्थता छ त? स्टक एक्सचेन्ज आउँदैमा बजार बढ्ने हो कि यो लगानीकर्ताहरूको मनोविज्ञान मात्रै? धेरै लगानीकर्ताहरूको धारणा नयाँ स्टक एक्सचेन्ज आएपछि बजार बढ्छ भन्ने रहेको छ। साँच्चै हो त कि यो लगानीकर्ताको भ्रम हो? यही विषयमा केन्द्रित रही हामीले केही लगानीकर्ताहरूसँग उनीहरूको धारणा बुझेका छौँ। लगानीकर्ताको धारणा तल प्रस्तुत गरिएको छ।
डिसिजन गर्नु पर्यो भने समयमै डिसिजन नहुने, जसले गर्दाखेरि आम लगानीकर्ताहरूले जुन किसिमको सेवा सुविधा पाउनु पर्थ्यो त्यो पाउन सकेनन्। त्यसले गर्दाखेरि नयाँ स्टक एक्सचेन्जको माग राखिएको हो। हिजो हामी ढुङ्गे युगमा थियौँ, पुँजी बजार पनि ढुङ्गे युगमै थियो। बिस्तारै बिस्तारै बामे सर्दै गएर हामी अहिले प्रविधि मैत्री भएका छौँ। प्रविधि मैत्री त भयौँ, तर हामीले जुन किसिमको प्रविधि भित्राउनु पर्थ्यो त्यो भित्राइएन। हिजो 2-3 करोडको कारोबार हुँदा जुन प्रवृत्ति थियो, आज 22 अर्बको कारोबार हुँदा पनि त्यही प्रवृत्ति छ। अलिकति कारोबार बढ्यो भने लगानीकर्ताहरूले प्रविधिबाट धोका पाएको धेरै अवस्था छ। नेप्सेलाई बारम्बार प्रविधि भित्राउन माग गर्दा सुनिएन। त्यस कारणले गर्दा जुन किसिमले पुँजी बजारले फड्को मार्नु पर्थ्यो त्यो मार्न सकेन। प्रतिस्पर्धाको लागि भए पनि नयाँ स्टक एक्सचेन्ज जरुरी थियो। नयाँ स्टक आउँदा निजी हुन्छ, नयाँ प्रविधिहरू आउँछ, नयाँ तरिकाले म्यानेजमेन्टहरू आउँछ।
दूर दराजमा भएका लगानीकर्ताहरूले पनि लगानी गर्न पाउँछन्, जसले गर्दा पुँजी बजारको विकास हुन्छ। सँगसँगै आम लगानीकर्ताहरू त्यसबाट बेनिफिटेड हुन्छन्। नयाँ स्टक एक्सचेन्ज आइसकेपछि प्रतिस्पर्धा हुन्छ, झन् अझ बढी मुनाफा कमाउँछ, झन् त्यसले धेरै सर्भिस दिन्छ र झन् धेरै बेटर भएर जान्छ। नयाँ स्टक एक्सचेन्ज आएपछि बजार बढ्ने र नबढ्ने भन्दा पनि समग्र पुँजी बजारको लागि त्यसले कस्तो खालको एउटा वातावरण सिर्जना गर्छ भन्ने कुरा हो। बजारमा जति धेरैभन्दा धेरै टुल्सहरू स्टक एक्सचेन्जहरूदेखि लिएर ब्रोकरहरू थपिन्छन्, ती सबै प्रतिस्पर्धी भएर आउँछन्। सेवा सुविधाको सवालमा धेरैभन्दा धेरै सुधार हुन्छ। बजार बढ्ने र घट्नेको प्रक्रिया अर्कै हो। यो स्टक एक्सचेन्ज आउनु भनेको समग्र सेयर बजारको इन्डस्ट्रीलाई राम्रो गर्छ भन्ने हो। बजारको लागि नयाँ स्टक एक्सचेन्ज आवश्यक थियो र आवश्यक छ। यसले समग्र बजारका लागि भोलिका दिनहरूमा धेरै राम्रो कार्यक्रमहरू ल्याउन सक्ने क्षमता हुन्छ। प्राइभेट स्टक एक्सचेन्जमा त्यसले समग्र बजारमा राम्रो गर्छ, लगानीकर्ताको हितमा काम गर्छ, किनकि हामीसँग सरकारी एउटा स्टक एक्सचेन्ज छ। प्राइभेट र सरकारी स्टक एक्सचेन्जको कम्पिटिसन हुँदाखेरि राम्रा योजनाहरू आउँछन्। नेपालको सेयर बजार एउटा चक्रिय प्रणालीमा चल्छ। बजारमा स्टक एक्सचेन्ज नयाँ आएर मात्रै बजार बन्ने भन्ने होइन। बजारमा पैसा, लिक्विडिटीको अवस्था, बजारको अवस्था तिनीहरूले पनि बजार बन्ने वा घट्नेमा निर्धारण गर्छ। नयाँ स्टक एक्सचेन्ज आयो भने नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू आउँदै गर्दाखेरि बजार एक किसिमको चलायमान हुन्छ। भोलिका दिनमा नयाँ स्टक एक्सचेन्ज आउँदैमा बजार सधैँ बढिरहने भन्ने हुँदैन। अमेरिकामा पनि इन्डेक्स घटिरहेको हुन्छ, इन्डियामा पनि बजार घटिरहेकै छ। विश्वको कुनै पनि सेयर बजार झर्ने वा बढ्ने भइरहेको हुन्छ। तर नयाँ स्टक एक्सचेन्जले प्रवृत्ति चाहिँ भित्राउँछ, त्यसले बजारमाथि लैजान सहयोग चाहिँ गर्छ। नयाँ स्टक एक्सचेन्जको माग धेरै पहिलादेखि आइरहेको हो। पुरानो स्टक एक्सचेन्जलाई निजीकरण गर्ने, स्तरोन्नति गर्ने भन्ने कुरा भइरहेकै थियो। सेयर बजारमा क्विक डिसिजन लिनुपर्ने हुन्छ, तर नेपालमा सरकारी निकायहरूमा काम गर्ने ढिलासुस्ती हुन्छ। विश्वमा भइरहेको प्रवृत्तिको परिवर्तनसँगै नयाँ नयाँ कुरा भित्राउनु पर्ने ठाउँ हो। तर पुँजी बजार राज्यको प्राथमिकतामा कहिल्यै नपर्ने हामीले देखिरहेका छौँ। त्यसले गर्दा निजी क्षेत्रबाट स्टक एक्सचेन्ज आउँदा अहिलेको 21औँ शताब्दीको नयाँ युग सुहाउँदो प्रवृत्तिले सम्पन्न सबैलाई धान्न सक्ने पृथक ढङ्गले आउँछ। नियमन गर्ने काम त धितोपत्र बोर्डको हो। भोलिको दिनमा निजी क्षेत्रको नियमन चाहिँ कडा हुनुपर्छ, किनकि राज्यको अर्थतन्त्रको मेरुदण्ड हो पुँजी बजार। यसको नियमन गर्न धितोपत्र बोर्ड एकदमै स्ट्रङ हुनुपर्छ। निजी क्षेत्रबाट स्टक एक्सचेन्ज आउँदाखेरि सरकारी निकायबाट चलिरहेको स्टक एक्सचेन्जलाई पनि सुध्रिन र समय सापेक्ष काम गर्न प्रेसर क्रिएट हुन्छ। नेपालमा अब स्टक एक्सचेन्ज आएपछि बजार बढ्छ भन्नु धेरै ठुलो भ्रम र सानो यथार्थ हो। जस्तै ब्रोकर सङ्ख्या खुल्ला गरेपछि नयाँ ब्रोकरहरू आएपछि बजार बढ्छ भनेर जुन आम धारणा थियो खोलिदियो र 16वटालाई त धितोपत्र बोर्डले अनुमति नै दिइसक्यो, खै त आज बजार बढेको। एउटा के हुन्छ भने बियरिस बजारमा जब चरम बियरिसतिर बजार गुज्रिरहेको हुन्छ त्यति बेला लगानीकर्ताहरूलाई सानोतिनो कुराहरूले पनि यसले चाहिँ बजार बढाउँछ कि भन्ने आश हुन्छ। त्यतिखेर राम्रो निर्णय होस् वा नराम्रो निर्णय होस्, त्यसले बजार बढाउँछ भनेर लगानीकर्ताहरूले त्यो कुरालाई एक्सेप्ट गरिरहेका हुन्छन्। ब्रोकर सङ्ख्या थपिनुपर्छ भन्ने हाम्रो धेरै पहिलादेखिको माग थियो, थपियो। यसले आज बजार नबढे पनि भोलि बजार बढाउँछ र अब एक्सचेन्जले पनि त्यस्तै हो। अहिलेको समय सापेक्ष विदेशी एक्सचेन्जहरूले जुन किसिमको सेवा सुविधाहरू दिइरहेका छन् त्यो किसिमको सेवा हाम्रो नेप्सेले दिन नसकेको पक्कै हो। तर त्यसको दोष नेप्सेको मात्र होइन। नेप्से नियमन गर्ने धितोपत्र बोर्ड अनि नेप्सेमा सञ्चालकहरू पठाउने टेलिकम, नागरिक लगानी कोष, धितोपत्र बोर्डको पनि मान्छे होला, अर्थ मन्त्रालयले पनि मान्छे पठाएको होला, अर्थ मन्त्रालयले अध्यक्ष चयन गरेको छ। ती सबैले भएर नगरेका होइनन् र? नेप्से त एउटा संस्था हो। यी सबै मिलेर गर्न चाह्यो भने हामीलाई चाहिएको कुरा यही नेप्सेबाट आउटपुट दिन सक्दैनन् र? सक्छन् नि। तर के छ भने नियतवश यो नेप्सेलाई पाखा लगाएर यसलाई यत्तिकै किल गरेर नयाँ प्राइभेट फर्म ल्याएर लाइसेन्स बाँडेर पैसा खाएर मिलेमत्तमा यो गर्न थालिएको हो। नयाँ स्टक एक्सचेन्ज आएपछि बजार बन्नु भनेर विश्वास गर्नु भ्रम हो। यो कुन लोजिक हो? स्टक एक्सचेन्ज आएर बजार बन्ने होइन। बजार बन्नलाई राम्रा नीति नियम चाहिन्छ। स्टक एक्सचेन्ज त अलरेडी छ नि। अहिले लाइसेन्स भ्रष्टाचारको अखडा भएको छ। बिस्तारै लाइसेन्स बाँड्ने कुरामा त यिनीहरूलाई घुस खुवायो भने भोलि राष्ट्र ब्याङ्कको पनि लाइसेन्स बाँडिदिन्छन् अनि घुस पायो भने नेपाल सरकारको पनि लाइसेन्स बाँडिदिन्छन् यिनीहरूले। त्यसैले स्टक आउँदैमा बजार बढ्दैन। बजार बन्न नीति नियमहरूको सुधार हुनुपर्छ।
हामीले माथि केही लगानीकर्ताहरूको धारणा त बुझिहाल्यौँ। पक्कै नै नयाँ स्टक एक्सचेन्ज आउँदैमा बजार बढ्ने होइन।
यो लगानीकर्ताहरूमा भएको एउटा भ्रम मात्रै हो। बजार बन्न सकारात्मक माहौल, बजार मैत्री नीति तथा नियमहरू र लगानीकर्ताको मनोबल बढाउन सोही किसिमको राज्यको प्रोत्साहन समेत चाहिन्छ। यी सबै कुरा भए मात्रै बजार बढ्छ। स्टक एक्सचेन्ज नयाँ आउँदा सेवा सुविधा सुधार होलान्, तर नयाँ स्टक एक्सचेन्ज आउँदैमा बजार बढ्छ भन्ने चाहिँ हुँदैन।
Sponsored by 410. Supported by O2 Studio.
उत्कृष्ट रेकर्डिङको लागि O2 studio, Kapudhara, Kathmandu. सम्पर्क 9862622558।
Educational partner Emperor Education Network.